आजको यस भिडियोमा चाहिँ हामीले नेपाल आर्मी सैनिकका लागि एकदमै इम्पोर्टेन्ट सेवा सम्बन्धी भिडियो पार्ट 2 लिएर आएका छौँ। यदि तपाईँहरू पनि सैनिकको तयारी गर्दै हुनुहुन्छ भने भिडियो लास्टसम्म हेर्नुहोला, एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। यसमा चाहिँ पद र दर्जानी चिन्ह सम्बन्धी प्रश्नहरू कसरी आउँछ र कस्तो वर्गमा छुटाउँछ भनेर चाहिँ हामीले राखेका छौँ। नेपाली सेनामा रहेका पदहरूको चाहिँ वर्गीकरण भनेको छ। पद नेपाली सेनाको भिडियो सकेको छ दर्जा सम्बन्धी। अब यो दर्जालाई चाहिँ हामीले कसरी चाहिँ वर्गीकरण गरिन्छ भनेर प्रश्नहरू सोध्छ। यसमा भनेको छ अधिकृततर्फ चाहिँ कतिवटा पद छन् भनेर सोधेको छ। अधिकृततर्फ चाहिँ 10वटा। अधिकृतमा चाहिँ महारथी, रथी, उपरथी, सहायक रथी, महासेनानी, प्रमुख सेनानी, सेनानी, सहसेनानी, उपसेनानी र सहायक सेनानी गरेर चाहिँ 10वटा पदहरू चाहिँ रहेका छन्। पदिक तथा पदिकतर्फका पदहरू चाहिँ 3टा छन्। पदिकमा चाहिँ 3टा पद, प्रमुख सुबेदार, सुबेदार र जमदार गरेर चाहिँ 3टा पद रहेका छन्। र बिल्लादारतर्फ भनेको 3टा पद रहेका छन्, हुदा, अमलदार र पिउट। अन्य दर्जातर्फ चाहिँ 2टा पद रहेका छन्, सिपाही र फलौस रहेका छन्। पदहरूको चाहिँ वर्गीकरण यसरी गरिएको छ। तपाईँहरूले यो एकदमै इम्पोर्टेन्ट तरिकाले पढ्नु होला। त्यो क्वेसन एकदमै आउट क्वेसनहरू रहन्छन् यो सेवा सम्बन्धी। नेपाली सेनामा रहेका पदहरू भनेर चाहिँ यहाँ अब हाम्रो चाहिँ क्वेसनहरू चाहिँ कसरी सोध्छ भनेर चाहिँ हामीले यहाँ राखेका छौँ। नेपाली सेनामा चाहिँ जम्मा कतिवटा पदहरू रहेका छन् भनेर आजको 1 नम्बर क्वेसन रहेको छ। अप्सनमा दिएको छ 15वटा, 16वटा, 18, 20वटा भनेको छ। यसको राइट एन्सर हुन्छ 18वटा। नेपाली सेनामा चाहिँ तलका पदहरूमध्ये पदिक पद कुन हो भनेको छ। अहिले हामीले पढ्यौँ। अब यसमा चाहिँ पदिक पद कुन हो भनेर यसरी सोधेको छ। अब अहिलेको जानेपछि हामीलाई चाहिँ सजिलो हुन्छ। पदिकमा चाहिँ कुन कुन पर्ने रहेछ त? सहसेनानी, हुदा, सुबेदार, फलोवर्स भनेर चाहिँ यहाँ दिएको छ। अब यहाँ चाहिँ हाम्रो राइट एन्सर हुन्छ सुबेदार चाहिँ पदिकतर्फको पद चाहिँ सुबेदार, अप्सन नम्बर सी चाहिँ राइट एन्सर भयो। तपाईँहरूलाई एउटा क्वेसन राखेको छु मैले, यो क्वेसनको एन्सर आउँछ भने कमेन्ट गर्नुहोला। नेपाली सेनाको परमाधिपति को रहने व्यवस्था छ भनेर मैले आजको यो क्वेसन राखेको छु। यसको राइट एन्सर कमेन्ट गर्नुहोला। यो बारम्बार सोधिरहेको क्वेसन हो। यदि तपाईँहरूलाई नेपाल आर्मीमा साँच्चीकै पास गर्नु छ र तपाईँहरूले अनलाइन पढ्नु भएको छैन, बुकहरू राम्रो पाउनु भएको छैन भने हामीले चाहिँ नेपाल आर्मी सैनिकको लागि भनेर एउटा छुट्टै नोट चाहिँ बनाएर राखेका छौँ। यदि तपाईँहरूलाई त्यो नोट चाहिँ पढ्न चाहनुहुन्छ भने मलाई फेसबुकमा कार्की रञ्जित पेजमा चाहिँ म्यासेज गर्नुहोला। आइडीमा होइन, फेसबुक पेज कार्की रञ्जितमा म्यासेज गर्नुहोला। डाइरेक्ट आर्मीको पिडिएफ भनेर चाहिँ म्यासेज गर्न सक्नुहुनेछ। 3 नम्बरमा भनेको छ नेपाली सेनामा अधिकृततर्फ कतिवटा पदहरू रहेका छन् भनेर अप्सन छ। 2टा, 3टा, 10वटा, 18वटा भनेको छ। यसको राइट एन्सर अहिले भर्खर पढ्यौँ हामीले 10वटा, अप्सन नम्बर सी चाहिँ हुन्छ। इक्जाममा सेम टु सेम यसै गरी सोध्छ। हामीले अब कपी भर्दाखेरि चाहिँ एबिसिडी भनेर भर्ने। प्रश्न नम्बर 4 भनेको छ नेपाली सेनामा चाहिँ पदिकतर्फ कतिवटा पदहरू पर्दछन् भनेको छ। पदिकतर्फ चाहिँ हाम्रो पदिकतर्फ कतिवटा पदहरू छन् भनेर 2टा, 3टा, 10वटा, 18वटा भनेको छ। पदिकतर्फ चाहिँ 3टा पद रहेका छन्। अप्सन नम्बर बी चाहिँ हाम्रो राइट एन्सर भयो। 5 नम्बरमा भनेको छ नेपाली सेनामा बिल्लादार पदतर्फ कतिवटा पदहरू रहेका छन् भनेर अप्सनमा दिएको छ। 2टा, 3टा, 10वटा, 18वटा भनेको छ। बिल्लादारतर्फ पनि हाम्रो चाहिँ 3टै रहेका छन्, प्युट, अमलदार, हुदा भनेर अहिले हामीले पढिसक्यौँ। प्रश्न नम्बर 6ले भन्छ नेपाली सेनामा तलका मध्ये सबभन्दा सानो दर्जा पद कुन हो भनेको छ। सहसेनानी, जमदार, प्युट, सिपाही भनेको छ। यसको चाहिँ सबैभन्दा सानो पद चाहिँ सिपाही चाहिँ अप्सन नम्बर डी चाहिँ यसको राइट एन्सर रहेको छ। प्रश्न नम्बर 7मा गयौँ हामी। तलका मध्ये बिल्लादार पद कुन हो भनेको छ। बिल्लादार, हुदा, अमलदार, क र ख दुवै, कुनै पनि होइन भनेर यसरी अप्सनहरू दिने गर्छ। बिल्लादार चाहिँ अप्सन नम्बर क र ख, बिल्लादारमा चाहिँ हुदा र अमलदार दुइटै पर्छ है त। हुदा, अमलदार, क र ख दुवै पर्छ। त्यो भएर चाहिँ हाम्रो राइट एन्सर हुन्छ अप्सन नम्बर सी। प्रश्न नम्बर 8ले भन्छ नेपाली सेनामा तलका मध्ये अन्य दर्जामा कुन पद पर्दछ भनेको छ। अन्य दर्जामा चाहिँ सिपाही, फलोवर्स, क मात्रै, ख र क दुवै भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर डी, क र ख दुवै। सिपाही र फलोवर्स चाहिँ अन्य दर्जामा पर्छन्। अहिले नै हामीले सुरुमा भनिसक्यौँ। क्वेसनको नमुना चाहिँ यसरी आउने गर्छ।
नेपाली सेनामा तलका मध्ये कुन पद बिल्लादार पदभित्र पर्दैन भनेर पनि सोध्छ। अब यसरी हामीले पर्छ पर्दैन सबै जानेपछि चाहिँ सजिलो हुन्छ। यहाँ चाहिँ बिल्लादारमा पर्दैन भनेको छ। हुदा, अमलदार, पिउट, प्रमुख सुबेदार भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ अप्सन नम्बर डी, प्रमुख सुबेदार चाहिँ बिल्लादार पदमा पर्दैन। 10 नम्बरमा भनेको छ नेपाली सेनामा रहने पदहरूलाई कति भागमा वर्गीकरण गरिएको छ भनेर सोधेको छ। 2 भाग, 3 भाग, 4 भाग, 5 भाग भनेर चाहिँ अप्सनमा दिएको छ। यसको राइट एन्सर हुन्छ 4 भागमा। अहिले हामीले पढिसकेका छौँ, यसको राइट एन्सर 4 हुन्छ, अप्सन नम्बर चाहिँ सी। 11मा भनेको छ नेपाली सेनामा तल दिएका पदहरूमध्ये सबभन्दा माथिल्लो पद कुन हो भनेको छ। अमलदार, पिउट, रथी, महासेनानी भनेर चाहिँ अप्सन दिएको छ। यहाँ माथिल्लो भनेको चाहिँ सबभन्दा ठुलो पद कुन हो भनेर सोधेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ अप्सन नम्बर सी चाहिँ रथी चाहिँ यहाँ दिएको मध्ये चाहिँ नेपाली सेनामा यहाँ दिएको पदहरूमध्ये चाहिँ सबैभन्दा ठुलो पद भनेको चाहिँ रथी रहेको छ। त्यसै गरी हामी 12 नम्बरमा गयौँ। सैनिक पदमा उम्मेदवार छनौट गर्दा निम्नमध्ये कुन परीक्षा माध्यम प्रयोग गरिँदैन भनेको छ। गुणात्मक परीक्षण, शारीरिक परीक्षा, लिखित परीक्षा, स्वास्थ्य परीक्षा भनेको छ। अप्सन नम्बर क चाहिँ यसको राइट एन्सर हुन्छ। गुणात्मक परीक्षा चाहिँ लिँदैन, अरू चाहिँ सबै लिइन्छ सिपाहीमा जागिर खानलाई। प्रधान सेनापति आफूले सम्पादन गर्नुपर्ने काम कर्तव्यको चाहिँ सम्बन्धमा डट को प्रति उत्तरदायी हुनेछ भनेको छ। राष्ट्रपति, प्रधान सेनापति, नेपाल सरकार र रक्षा मन्त्री भनेर चाहिँ हामीलाई अप्सनहरू दिएको छ। हाम्रो चाहिँ राइट एन्सर हुन्छ अप्सन नम्बर सी नेपाल सरकार। 14मा भनेको छ हाम्रो प्रधान सेनापतिले आफ्नो कार्यभार सम्हाल्नु अघि अनुसूची 2 को ढाँचामा को समक्ष शपथ लिनुपर्ने हुन्छ भनेको छ। प्रधानमन्त्री, राष्ट्रपति, रक्षा मन्त्री, गृहमन्त्री भनेको छ। यसको राइट एन्सर हुन्छ राष्ट्रपति है त। 15 नम्बरमा क्वेसन रहेको छ प्रधान सेनापतिको नियुक्ति चाहिँ कसले गर्छ भनेको छ। राष्ट्रपति, रक्षा मन्त्री, गृहमन्त्री, प्रधानमन्त्री भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर ए राष्ट्रपति। यो चाहिँ मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने र साथै दर्जानी चिन्ह प्राप्त गर्ने काम चाहिँ राष्ट्रपतिबाट हुन्छ भने पदबाट हटाउने पनि अन्तिम अधिकार चाहिँ राष्ट्रपतिकै हुने गर्छ। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। तपाईहरुलाई यस्तै भिडियो हेर्न मनपर्छ भने यो भिडियोमा लाइक कमेन्ट गर्नुहोला। अर्को कुन टपिकमा भिडियो चाहिन्छ त्यो पनि कमेन्ट गर्दै गर्नुहोला।